नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीले मुलुकको ठूल्ठूला आन्दोलनको नेतृत्व गरेको दावी गर्नुभएको छ। सभापति देउवाले पार्टीका स्वर्गीय नेता भरत शमशेर राणाको प्रेरणाबाटै नेपाली कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको समेत अगुवाई गर्न सफल भएको दावी पनि गर्नुभयो। बुधबार पार्टीका स्वर्गीय नेता भरत शमशेर राणाको 13औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले भरत शमशेर राणा कुलीन परिवारमा जन्मेर पनि क्रान्तिकारी व्यक्तित्व भएको उल्लेख गर्दै उहाँले पञ्चायती व्यवस्था ढाल्न पनि ठूलो योगदान गर्नुभएको स्मरण गराउनुभयो।
पछि चाहिँ उहाँ चाहिँ अब उतै कलकत्तै बस्नुभयो, शासन कमाउनु भयो, त्यसो अध्यापक भएर भेटका भुँदै गयो। तैपनि उहाँ चाहिँ जुन छ त्यो नेपालमा चाहिँ यस्तो क्रान्तिकारी रूपले महत्त्वपूर्ण विशेष छ, त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्तिको चाहिँ विचार हो। र हामीले चाहिँ कति हामीले अपनाउन सक्दैनौँ, तर उहाँलाई उहाँको कुराहरूलाई हामी जनतामा हामी बुझाउनुपर्छ, हामीले अवस्थामा लानुपर्छ। हाम्रो नेता हो पार्टीमा, त्यस कारण पनि उहाँको पनि एउटा स्मृतिलाई हामीले जनतामा लानुपर्छ र उहाँ त्यो वातावरण पनि उहाँले दलितको पक्षमा दलितलाई जनतालाई पनि उहाँ तुरन्त खडा गर्नुभएको छ। त्यस्तो चाहिँ कुनै अवसर 48 सालको ठुलो पाइनु त्यस कारणले गर्दा त्यो चाहिँ विचार थियो, त्यो चाहिँ विचारै क्रान्तिकारी विचार थियो, संस्कारै क्रान्तिकारी संस्कार थियो। त्यो राणा शासक उसमा चाहिँ पुनाती हजुर भन्ने चाहिँ चन्द्रशमशेरको पुनाती गोर्खामा बसेको व्यक्ति, त्यो व्यक्तिमा चाहिँ त्यो चाहिँ परिवर्तन भयो। त्यो चाहिँ एउटा हुनै सक्छ हामी
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वर्गीय भरत शमशेर राणाले गरिब र दलित जनताको मुक्ति आन्दोलनको नेतृत्व लिएको उल्लेख गर्नुभयो। उहाँले नेपाली कांग्रेसलाई लोकतन्त्रको रक्षा कवचको रूपमा अघि बढाउन पनि भरत शमशेरको नेतृत्वदायी भूमिका रहेको पनि स्पष्ट पार्नुभयो।
विपन्न दुखी दलितको पक्षमा चाहिँ नि उहाँ सबभन्दा प्रखर रूपमा भरत शमशेरजी चाहिँ नि त्यसरी देखा पर्नुभयो। र 2017 सालपछि त उहाँले पुरै आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेसमा विलय गराएर र नेपाली काङ्ग्रेसको प्रत्येक यो चाहिँ आन्दोलनमा उहाँको पुरा ठुलो योगदान रह्यो र ठुलो योगदान उहाँले चाहिँ दिनुभयो। र यो लोकतान्त्रिक आन्दोलनमा र यो परिवर्तनको उसमा र पछि गएर पञ्चायतको विरुद्धका सङ्घर्षमा 36 साल ताका त्यो बेलामा, 36 साल पछिको बेलामा हामी सँगै पनि गयौँ। भरत शमशेरजी र म के हामी साथीहरू यहाँदेखिको गोर्खा हुँदै, पोखरा हुँदै, स्याङ्जा हुँदै, पाल्पा हुँदै, अनि रूपन्देही, कपिलवस्तु, अब यतातिर नवलपरासी हुँदै हामीहरू सँगै पनि उहाँको छोरा बाबु नन्द सँगै हुनुहुन्थ्यो हामीसँग।
नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भरत शमशेर राणाले नेपालको लोकतान्त्रिक आन्दोलनलाई यो ठाउँमा पुर्याउन अतुलनीय योगदान दिएको बताउनुभयो। उहाँले भरत शमशेर राणाकै कारण आफू राजनीतिमा होमिएको पनि खुलासा गर्नुभयो।
नेपालको लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म पुर्याउन ठुलो योगदान गर्यो भन्ने तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। र जहाँसम्म मेरा केही व्यक्तिगत अनुभूतिहरू छन्, म आज जहाँ छु त्यहाँसम्म ल्याइ पुर्याउन भरत शमशेरको प्रेरणालाई मैले निर्णायक मान्दछु। हुन त उहाँ कहाँ दरबारमा हुर्केको मान्छे, म कहाँ गाउँको एउटा गोठालो मान्छे, त्यो कृष्ण र सुदामाको तुलना गरे जस्तो त्यो हुनपुग्छ। फेरि पनि म 2026 सालमा एसएलसी पास गरेर 27 साल जेठमा जब अमृतसर कलेजमा पढ्दै थिएँ, हाम्रो शेरबहादुरजी लगायतका नेताहरू, त्रिभुवन विश्वविद्यालयका नेताहरू हुनुहुन्थ्यो, उहाँको नाम हामी सुन्थ्यौँ। भर्खर नेवी सङ्घ स्थापना र भएर उहाँ अध्यक्ष सायद बन्नुभएको थियो। त्यति बेला मेरा काङ्ग्रेसका मेरा नातेदारहरू, मेरा सम्पूर्ण त्यति बेला नातेदारहरू मेरा काङ्ग्रेसकै हुनुहुन्थ्यो। त्यसर्थ मेरो धेरै उठबस साथीहरू काङ्ग्रेसकै साथीहरू बढी हुन्थ्यो। भले मैले काङ्ग्रेसको सदस्यता लिइनँ, फेरि भ्रम नपरोस् यहाँहरूलाई। त्यति बेला किन काङ्ग्रेसप्रति आकर्षित थिएँ भने राजा महेन्द्रले जुन नौको तानाशाही 17 सालपछि लादेका थिए, त्यसको विरुद्धमा विद्रोह गर्ने, सशस्त्र सङ्घर्षको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसले नै गरेको थियो। त्यसो भएको हुनाले हामी लुकी छिपिकन सबै दस्तावेजहरू खोजेर हामी पढ्थ्यौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले भरत शमशेरलाई एक सङ्घर्षशील नेताको रूपमा चित्रण गर्नुभयो। उहाँले आफ्नो समयको सबैभन्दा लोकप्रिय नेता भरत शमशेरले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिनुभएको पनि स्मरण गराउनुभयो।
जहाँनिर भरत शमशेरले हिंसा सिंसा भेट्नुसित चाहिँ भोग्नु परेन। भरत शमशेरले ठुलो आँट पनि देखाएको, हक्की स्वभाव पनि देखाएको छ।
त्यो किसिमबाट ऊ गोर्खा परिषदभित्र सबभन्दा लोकप्रिय नेताको रूपमा स्थापित हुनुहुन्थ्यो र स्वाभाविक तौरले त्यो बेलाको जब संसद बन्यो, उहाँ संसदीय दलको अपोजिसनको लिडर हुनुहुन्थ्यो।
अध्यक्ष राणाले दरबारको सुखशैल त्याग गरेर भरत शमशेर राणाले नेपालमा लोकतन्त्र स्थापनाका लागि कठोर सङ्घर्ष गरेको पनि बताउनुभयो।
आदरणीय सीतादेवी यादवज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउनु। त्यस्तै नयाँ शक्ति पार्टी नेपालका संयोजक सबैलाई ताली नबजाउनु हुन म विनम्र अनुरोध गर्दछु। शुभेच्छुक र भ्रातृसत्ताका सम्पूर्ण पदाधिकारीका विभिन्न जिल्लाका सभापतिज्यूहरूलाई लोकतान्त्रिक आन्दोलनमा
पछि चाहिँ उहाँ चाहिँ अब उतै कलकत्तै बस्नुभयो, आफ्नो कमाउनु भयो, त्यसको अध्यापक भएर पनि भेटका हुँदै गयो। तैपनि उहाँ चाहिँ जुन छ त्यो नेपालमा चाहिँ यस्तो क्रान्तिकारी व्यक्ति भूतमा बिर्सिदिएका छैनन्। त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्तिको चाहिँ विचार हो। र हामीले चाहिँ कति हामीले अपनाउन सक्छौँ सक्दैनौँ, तर उहाँहरूलाई उहाँको कुराहरूलाई हामीले जनतामा हामीले बुझाउनुपर्छ, हामीले अवस्थामा लानुपर्छ। र हाम्रो नेता हो पार्टीमा, त्यस कारण पनि उहाँ पनि एउटा यस्तो विचारधारा हामीले जनतामाथि लानुपर्छ र उहाँ त्यो वातावरण पनि उहाँले दलितको पक्षमा गर्नुभयो। दलितलाई जनजातिलाई पनि उहाँ ठुलो झगडा गर्नुभएको छ। त्यस्तो चाहिँ मौका मैले कुनै अवसर मैले 48 सालको टिकट नपाइदिनु भएको छ। त्यस कारणले गर्दा त्यो चाहिँ विचार थियो, त्यो चाहिँ विचारै क्रान्तिकारी विचार थियो, संस्कारै क्रान्तिकारी संस्कार थियो। त्यो राणा शासक उसमा चाहिँ पुनाती हजुर भन्ने चाहिँ चुनासुसको पुनाती मुखमा बसेको व्यक्ति, त्यो व्यक्तिमा चाहिँ त्यो चाहिँ परिवर्तन भयो। त्यो चाहिँ एउटा हुनै सकेको छैन। हामी
हुनुभएका नरसिंह राईज्यूलाई म आसन ग्रहणका लागि, त्यस्तै पूर्व प्रधान सेनापति श्री गौरव शमशेर राणाज्यूलाई
विपन्न दुखी दलितको पक्षमा चाहिँ नि उहाँ सबभन्दा प्रखर रूपमा भरत शमशेरजी चाहिँ नि त्यसरी देखा पर्नुभयो। र 2070 सालपछि त उहाँले पुरै आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेसमा विलय गराएर र नेपाली काङ्ग्रेसको प्रत्येक यो चाहिँ आन्दोलनमा उहाँको पुरा ठुलो योगदान रह्यो र ठुलो योगदान उहाँले चाहिँ दिनुभयो। र यो लोकतान्त्रिक आन्दोलनमा र यो परिवर्तनको उसमा र पछि गएर पञ्चायतको विरुद्धका सङ्घर्षमा 36 साल ताका त्यो बेलामा, 36 साल पछिको बेलामा हामी सँगै पनि गयौँ। भरत शमशेरजी र म के हामी साथीहरू यहाँदेखिको गोर्खा हुँदै, पोखरा हुँदै, स्याङ्जा हुँदै, पाल्पा हुँदै, अनि रूपन्देही, कपिलवस्तु, अब यतातिर नवलपरासी हुँदै हामीहरू सँगै पनि उहाँको छोरा बाबु नन्द सँगै हुनुहुन्थ्यो हामीसँग।
शोक मन्तव्य राखिदिनु हुन श्री हिमालय शमशेर जबरा।
धेरै मानिसहरूले भरत शमशेरले।
नेपालको लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म पुर्याउन ठुलो योगदान गर्यो भन्ने तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। र जहाँसम्म मेरा केही व्यक्तिगत अनुभूतिहरू छन्, म आज जहाँ छु त्यहाँसम्म ल्याइ पुर्याउन भरत शमशेरको प्रेरणालाई मैले निर्णायक मान्दछु। हुन त उहाँ कहाँ दरबारमा हुर्किएको मान्छे, म कहाँ गाउँको एउटा गोठालो मान्छे, त्यो कृष्ण र सुदामाको तुलना गरे जस्तो त्यो हुनपुग्छ। फेरि पनि म 2026 सालमा एसएलसी पास गरेर 27 साल जेठमा जब अमृतसर कलेजमा पढ्दै थिएँ, हाम्रो शेरबहादुरजी लगायतका नेताहरू, त्रिभुवन विश्वविद्यालयका नेताहरू हुनुहुन्थ्यो, उहाँको नाम हामी सुन्थ्यौँ। भर्खर नेवी सङ्घ स्थापना र भएर उहाँ अध्यक्ष सायद बन्नुभएको थियो। त्यति बेला मेरा काङ्ग्रेसका मेरा नातेदारहरू, मेरा सम्पूर्ण त्यति बेला नातेदारहरू मेरा काङ्ग्रेसकै हुनुहुन्थ्यो। त्यसर्थ मेरो धेरै उठबस साथीहरू काङ्ग्रेसकै साथीहरू बढी हुन्थ्यो। भले मैले काङ्ग्रेसको सदस्यता लिइनँ, फेरि भ्रम नपरोस् यहाँहरूलाई। त्यति बेला किन काङ्ग्रेसप्रति आकर्षित थिएँ भने राजा महेन्द्रले जुन को तानाशाही 70 सालपछि लादेका थिए, त्यसको विरुद्धमा विद्रोह गर्ने, सशस्त्र सङ्घर्षको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसले नै गरेको थियो। त्यसो भएको हुनाले हामी लुकी छिपिकन सबै दस्तावेजहरू खोजेर हामी पढ्थ्यौँ।
मन्तव्यका लागि नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य।
चिजहरूले अगाडि बढाउनु। हामीले यो बिर्सनु हुन्न। अब व्यवहार जसको जे भए पनि नभएका कुरा बढाई चढाइकन गरिने चरित्र बिपीमा थियो, गिर्जाबाबुमा थियो र गणेश
जहाँनिर भरत शमशेरले हिंसा सिंसा भेट्नुसित चाहिँ भोग्नु परेन। भरत शमशेरले ठुलो आँट पनि देखाएको, हक्की स्वभाव पनि देखाएको थियो। त्यो किसिमबाट ऊ गोर्खा परिषदभित्र सबभन्दा लोकप्रिय नेताको रूपमा स्थापित हुनुहुन्थ्यो र स्वाभाविक तौरले त्यो बेलाको जब संसद बन्यो, उहाँ संसदीय दलको अपोजिसनको लिडर हुनुहुन्थ्यो।
करिस्मेटिक लिडर त्यसो भएको थियो र तुलसी गिरी कहाँ जानुहुन्थ्यो, यो 4-5 जना हुँदा जानुहुन्थ्यो र बिस्तारै सम्भवतः के कारणले उहाँ
अब म नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व।
को सोचअनुसार नेपाली कङ्ग्रेस अघि विसर्जन।